हाम्रो किनभने हामी पनि एउटा हिसाबले धेरै साथीहरू सुकुम्बासी हुनुहुन्छ, कतिले आफ्नो परिवार गुमाउनु भएको छ, खेतीपाती केही छैन, कोही इन्डिया गएर आएर बल्ल तल्ल दसैँ तिहार अलिअलि मनाउनु भएको छ।
गाइजहरू, यो कुरा पनि सुन्नुहोस् है। मेलम्ची खानेपानीको हिजो बसेको मिटिङमा के के भएको छ, कस्तो भएको छ, यो कुरा पनि सुन्नुहोस् अनि प्रतिक्रिया दिनुहोस् है त।
अनि आजसम्म पनि उहाँहरू खाप्रोमा हुन्छ, त्यतातिर तपाईँहरूको आँखा जानु पर्दैन।
अनि त्योभन्दा
तपाईँहरूको करिब करिब 4 पुस्ताले पेन्सन पकायो होला, त्यो हामीलाई कुनै आपत छैन। तर त्यही सिन्धुपाल्चोकको बाटो हेर्नुहोस्, लाज लाग्दैन? तपाईँहरूको गाडी मात्रै चढेर हुन्छ? एउटा क्युको गाडी मान्छे यहाँबाट काठमाडौँबाट घर पुगिन्छ पुग्दैन भन्ने अवस्था छ। अहिलेसम्म राज्यले 3 वर्ष 4 वर्ष पानी बिक्री गर्यो, कम्तीमा अरू केही रहन्छ राज्य माग्ने रहेछ अरे, तर त्यहाँबाट आएको लेबीको मात्रै केही परिषद चाहिँ हाम्रो ठाउँमा लगानी गरिदिएको भए कम्तीमा ती खेतीपाती केही पनि नभएका मान्छेहरूलाई कम्तीमा एउटा आय आर्जनको निमित्त लगानी गरिदिनु भएको भए पनि तपाईँहरूलाई हामी धन्यवादै दिन्थ्यौँ। एकैचोटि चाहिँ तपाईँको एकदमै उथल पुथल ल्याउनु भएन, एकदम त्यो बनाइदिनु भएन, धेरैले भन्थ्यो नि सिङ्गापुर बनाइदिनु भएन भन्न आएका होइनौँ। तर हाम्रो अहिलेसम्म 3 कमाइ लगाइरहेको जोतिरहेको खेती नमो नारायण एउटा केही पनि छैन, त्यहाँ भएका सारा उद्योगहरू केही पनि छैन, भट्ट मिल ठुलो बाटो तपाईँ केही पनि छैन। अब त्यति क्षति मान्छे मरेछ, त्यस्तो कुराहरू हुँदाखेरि प्रभु हाम्रो बारेमा अलिकति हेरिदिनुहोस् न। तपाईँहरूलाई प्रभु भनेको छौँ नि, यो राज्यको तपाईँहरूलाई जिम्मेवारी होला नि त। हामी प्रभु अलिकति हेरिदिनुहोस् न, हाम्रो मान्छे मरे गुहार गुहार भनेर आएका होइनौँ हामी, हाम्रो केही पनि छैन, कहाँ गएर बाँच्ने होला भनेर आएका होइनौँ हामी।
यता मात्रै चिनी छ, चिनी चिनी हाल्यो होला,
तपाईँहरूले यस्तो कुरामा तपाईँहरूभन्दा कठोर, तपाईँहरूभन्दा निर्णय, तपाईँहरूभन्दा चाहिँ अपराधी को होला त्यो यो दुनियाँमा?
चिनी नभएको मलाई होइन, मलाई होइन।
हामीले 3 वर्षदेखि कुरा बोला, आजको दिनसम्म एउटा पोइन्टमा एउटा माग तपाईँहरूको केही छ, केही भएको छ? तपाईँहरूको लाज लाग्नु पर्ने हो हामीसँग क्वेसन गर्नु। त्यसले गर्दा यो एउटा गम्भीर विषय छ। हामी त 15 दिन 7 दिन भन्नुहुन्छ, तपाईँहरू पानी खोल्ने भनेर भन्नुहुन्छ, पानी खोल्दै जाउँ वार्ता गर्दै जाउँ भन्नुभयो भने यो वाइजेत कुरा। हामी त एउटा दुईटा तिनवटा कुरा तपाईँहरू डिसिजनमा जानुहोस्, त्यो पछि पानी खोल्छौँ। पानी हामी किनभने 3 वर्ष पानी हामी त्यसो पानी पठाइरहेको छौँ त खोलै, हाम्रो खेतमा आउने पानी नछोड्दा पनि पठाइरहेको छौँ। हामी त मैनबत्ती जस्तो भएका छौँ नि त। आफू सकिए पनि, खेतमा पानी नआए पनि, बाटो नभए पनि, कुलो नभए पनि, घट्टो नचले पनि, मान्छे मरे पनि, जो जो भए पनि हस् हजुर श्रीमानहरूले भन्नुभएको छ, यदि कृपा होस् है हजुर, हाम्रो केही न केही गरिदिनुहोस्, यति भनेर हिँड्या होइनौँ हामी। के हामीलाई कमजोर सोचेको? हामी त विशाल त्यो चाहिँ बमभन्दा खतरा मान्छे हो तपाईँ परिआयो भने तपाईँहरूले सोच्नुभयो 2 वर्ष 4 वर्ष रिटायर हुन बाँकी छ, लन्ठे मेन्ठे पार के हो लन्ठे मेन्ठे? एउटा दुईटा मान्छेहरू भन्छ नि बिहे गरिदिन बाँकी छ, 2-4 जना मान्छे बिहे गर्न पनि बाँकी छ। त्यस्तो योजना छ भने त्यो पनि तपाईँहरूले सुन्नु। मान्छेको घर ढलेको, मान्छे मरेको बारेमा एउटा डिसिजन गराउन सक्ने राज्य बिहे गराइदिएछ भनेर भन्ने यस्ता वाइजेत कुराहरू भइरहेको छ। त्यसले गर्दा धेरै कुरा गरौँ भने तपाईँ यो आत्मै पोलेर आउँछ। किनभने तपाईँहरूलाई हेर्ने कतिको त त्यस्तो नकारात्मक नहोला सक्छ, तर तपाईँहरूलाई हेर्दा पनि हामीलाई कता कता एलर्जी लाग्न थालिसक्यो कि यो कुर्सीमा कतिचोटि बस्ने, त्यो मेलम्चीको अफिस खानेपानी अफिसमा अब त्यहाँ चाहिँ यत्रो गएर गयो।